जस्तो अब आफूभन्दा बुढा सिनियर भएपछि बुढाले पनि अलिक बच्चै छ भनेर अलिकति कतिपय कुराहरूलाई माफी दिने, त्यस्तोहरू चाहिँ म त्यो चाहिँ एक्सपिरियन्स गर्नुभएको छ कि छैन?
त्यो खालको त छैन फेरि, किनभने मैले चाहिँ अब हुन्छ नि सोच्थेँ पहिला होइन, अब हुन्छ नि कति कुरा त दङ्गाउनु पाइएला भन्ने, तर त्यस्तो दङ्गाउने खालको सिचुएसन चाहिँ छैन।
अह,
किनभने उहाँ र म हुँदा कहिले पनि उहाँ मभन्दा ठुलो जस्तो कहिल्यै पनि प्रेजेन्ट हुनुहुन्न होइन। अनि मेरै लेभलमा आउनुहुन्छ।
जहिले बच्चा जस्तै गर्नुहुन्छ।
अनि उहाँले पनि भन्नुहुन्छ होइन, अनि मलाई कहिले पनि सानो आफूभन्दा सानो लाग्दैन अरे क्या, अनि आफ्नै लेभलको लाग्छ अरे।
ए
अनि कहिले पनि त्यो खालको फिलै हुँदैन मलाई। मान्छेले भन्दा मात्रै ओ तेरो बुढी त तँभन्दा अलिक धेरै कान्छी हो नि भनेर भन्दा चाहिँ ह हो र भन्ने लाग्छ अरे होइन। अनि मलाई पनि क्या, मलाई पनि कहिले पनि लाग्दैन क्या। अनि मान्छे यसो एज यसो त अनि त्यति त ठुलै हो त उहाँ त भन्ने लाग्छ।
कति छ? 25 इयर्स नै डिफरेन्स छ होइन?
25 त छैन, त्यसो नभन्नु होला,
छैन है? नभनौँ, सिक्रेट।
सिक्रेट।
आहा, ठिकै छ।
अनि त्यस्तो चाहिँ हुन्छ, त्यस्तो डिफ्रेन्ट खालको चाहिँ हुँदैन, किनभने त्यो भाइब एउटा भएको कारणले गर्दा।
अह, मिलेपछि
अब त्यस्तो मैले त्यस्तो सिनियर जस्तो लागेर उहाँले म कस्तो जुनियर जस्तो लागेको थियो भने त हाम्रो त बिहे नै हुन्थेन होला, मनै त मिल्दैन थियो होइन।
मनै मिल्दैन थियो नि त। अह।